जसरी पनि हुन्छ हामीले चाहिँ एउटा घरमा फ्यामिलीमा चाहिँ एउटा वान माइन्डेड हुनुपर्छ, एउटा भाषा बोल्ने, अनि हाम्रो सबै फ्यामिली वान हुनुपर्छ। अब यस्तो भयो भनेदेखि हाम्रो फ्यामिलीले के गर्न पाउँछ? फ्यामिली उत्थित हुन्छ, उत्थान हुन्छ। र हामीले कहिले पनि भन्नु हुँदैन यो यसले के बुझ्छ र हामीले भन्नु हुँदैन। मसिनोदेखि हामीले गर्नुपर्छ है। हामी यहाँ राखौँ। आज हामीले के हेर, हाम्रो आज नामको सम्बन्ध लिएर हेऱ्यो कि कसो हामीले नाम, यसका नामको विषयमा हामीले कुरा गर्दैथ्यौँ। नाम चाहिँ परमेश्वरको निम्ति यस्तो किसिमको कुरा हो। जस्तो काम छ काम अनुसार त्यो के हुन्छ, उसको नाम हुन्छ। यसै कारणले त्यो स्त्रीको टाउको निधारमा चाहिँ के नाम रहेछ? बाबुल, बडा बाबुल। अनि यो बडा बाबुलको कुराहरू गर्दा के भयो नि त? किनभने बाबुलको इतिहास त 11 अध्यायमा छ नि। अनि यो बाबुल चाहिँ कसरी? अब हामी यो कुराहरू खोदल्दै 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 आउने दिन।